कुरै नगर्नु क्या यार। मसँग 10 मिनट हुँदैन छुटेको यार, यो के के काण्ड सुन्नु पर्यो त तेरिका बेइज्जत त भयो। साथीहरू please stop, please stop, please stop. कसैले कसैलाई गाली नगर्नुहोस्, उनीहरूको आफ्नो व्यक्तिगत जिन्दगी हो। हामी कसैलाई पनि उनीहरूलाई गाली गर्ने अधिकार छैन। स्टप। सुख पाउँछन् मङ्गलले, दुःख पाउँछ मङ्गलले, आफ्नै ढङ्गले। कसैलाई पनि कसैको विषयमा नराम्रो नभनिदिनुहोस् है। को गतिलो, को राइट, कोही रङ भनेर यहाँ नछुट्याउनुहोस्। हामीले जज गरेर केही हुनेवाला छैन। यो जज गरेर हुन्थ्यो भने चौकीमा कतिचोटि कागज हुँदा त केही भएन, हामीले बोलेर के काम, यो त रमिता मात्रै हो। स्टप। कसैलाई पनि नराम्रो नभन्नुहोस् कसैले पनि। थुल्लामा जोखेर जोख्ने हो भने सबै कोही भट्टीभट्टी छैन यहाँनिर। छि,
बुढी भएर एकै ठाउँ छ। मिना दिदीलाई कति टर्चर दिए है बुढाबुढी ल्याप्पै भएर फेरि अहिले एकै ठाउँ छन् लाइभमा।
यसले बुझ्नु पर्यो नि त यो गोज्याङ्ग्रीले, यो लाठी गोज्याङ्ग्रीले बुझ्थी भने त अहिलेसम्म दुःख पाउन्न थियो यो मान्छेले। यो गोज्याङ्ग्रीले कुरै बुझ्दिनँ क्या। जहाँ पब्लिकमा स्वास्नी स्वीकार लाँदैन भने त्योसँग रिलेसनमा बस्नु नै बेकार हो नि त। त्यो त दिदीले बुझ्ने कुरा हो क्या। नाङ्गो झार बनाइदिन्छ यार, नाङ्गो झार बेइज्जत गरिदिन्छ यार, मिनालाई बेइज्जतको बेइज्जत गरिदिन्छ। अनि पर्सनलमा जान्छ, फेरि टेन्सन दिएको हुन्छ, फेरि टर्चर दिएको हुन्छ, फेरि तेरो भिडियो यस्तो गरिदिन्छु, तँलाई यस्तो गरिदिन्छु, तेरो यस्तो गर्छु, म लाइभमा बस्छु, तँलाई यो गरिदिन्छु, तँलाई जिउन दिन्न, तँलाई मारिदिन्छु, त म आफू मरिदिन्छु, यति टर्चर दिएको हुन्छ त्यो मिनालाई। छि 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 छि। यो मान्छे यस्तो भनेर मैले एकैचोटिमा मेरो घरमा लफडा पर्दा मैले चिनेको मान्छे हो। मैले दिदीलाई धेरैचोटि रिक्वेस्ट गरेँ, यो दिन आउँछ, मलाई थाहा थियो। त्यही भएर मान्छेले भनेको मान्नुपर्छ क्या साथीहरू, भनेको मान्नुपर्छ क्या, कि आफूले जान्नुपर्छ कि भनेको मान्नुपर्छ। धेरैचोटि भने आफै गरे हो क्या। अहिलेसम्म जति दुःख भोगेको छ नि आफ्नै कारणले भोगेको छ मिना दिदीले क्या, जति दुःख भोगेको छ नि आफ्नै कारणले। कुनै कुराको डिसाइड गर्न सक्दैन क्या। मलाई यो दिन आउँछ भन्ने जमानामा थाहा थियो। मैले 50 चोटि बोला यसलाई, मसँग भेटेदेखि यसलाई रुम सार्न खोजेको, यसलाई मैले यसलाई मान्छे बनाउन धेरै कोसिस गरेँ क्या मैले। यो विषयमा त्यो भन्यो भने अब उसलाई पनि त्यति साह्रो मन पर्दैन। म अहिले यो मान्छेसँग कनेक्ट नहो भन्दाखेरि तनाव लाग्छ नि साथीहरू, तनाव लाग्छ, लास्टै तनाव लाग्छ। जुन कुरालाई आफूले के सोचेर खोइ किन भनेको किन भनेको मैले बुझेकै छैन यार। उसले रुम सर्नु, रुम नसर्नु, बस्नु नबस्नु उसको आफ्नो खुसीको कुरा हो नि त। ऊ त स्वास्नी त होइन नि त उसको त। घरमा दिनरात झगडा परेर दिनरात बुढीलाई पिटेको छ, दिनरात तनाव दिएको छ, दिनरात न ऊ खुसी छ न ऊ खुसी छ न ऊ खुसी, तिन तिनजनाको जिन्दगी बर्बाद डम्माडोल भएको छ यार। यो त सोच्नुपर्छ त यार, सोच्नु पर्दैन यो विषयमा। एउटा भिरबाट मैले यति कुरा जानेको छु साथीहरू, तपाईँहरू 3200 जना हेर्दै हुनुहुन्छ। भिरबाट सँगसँगै दुईजना खसेको छ भने मिना र सावित्री दुईजना खसेको छ भने भरतले सावित्री भाउजूलाई हात दिन्छ, तर मिनालाई हात दिँदैन। मिनालाई युज गरेको भनेको स्वार्थको लागि मात्रै हो। मिनालाई युज गर्यो भनेको पैसाको लागि मात्रै हो। मिनाले हरेक उसलाई बिचरा दुई चारजना दिदीबहिनीले सहयोग गरेको पैसामा रोमाञ्च गर्न पाएको छ, उसले खान पाएको छ भने जस्तो लुगाहरू ड्रेसभित्र लाउने कट्टु धेरै सेन्डोसम्म मिना दिदीको पैसामा रिल्याक्स गरेको छ। उसलाई जतिचोटि जस्तो रक्सी खान पर्यो त्यो मिना दिदीले रेडी बनाएको छ। हरेक कारण त्यो कारणले मात्रै मिनालाई साथ नछोडेको यसले। तपाईँहरूले के बुझ्नु भएको छ? तपाईँहरूले के बुझ्नु भएको छ? माया गर्ने मान्छेले साथ दिन्न, साथ दिन्छ कि दिँदैन?
यो कारणले मात्रै भरतले मिनाको पछि लागेको छ। तपाईँहरूले के बुझ्नु भएको छ? केही पनि बुझ्नु भएको छैन तपाईँहरूले। यदि माया गर्ने मान्छे हो भने हिजोको दिनमा मेरो घरमा प्रेम, माया प्रेममा झगडा हुन्छ। मेरो घरमा झगडा हुँदाखेरि उसले दुनियाँ मान्छेहरू बटुलेर मेरो घरमा गुन्डागर्दी शैलीमा मेरो घर घेराउ गर्न आउँथ्यो मान्छेहरू, त्यसले बोलाएर आएको मान्छेहरू, आउने मान्छेको गल्ती छैन नि त, त्यो हो नि त। अहिले हरेकजनाको लाइफमा जोडेर मिनाको चरित्र नाङ्गो बनाएको हुन्छ उसलाई सामाजिक सञ्जालमा। त्यो बिग्रेको आइमा, यस्तो आइमा, त्यस्तो आइमा, यस्तो आइमासँग, यस्तो आइमाईसँग म बिहे गर्छु, यस्तोसँग हुन्छु भनेर हरेक ठाउँमा नाङ्गो पारेको हुन्छ उसलाई। तर पर्सनलमा किन टर्चर दिने, किन रोइ कराइ गर्ने? रोएको भिडियोहरू, त्यसले बोलेको भिडियोहरू भोलि सबै पब्लिक गर्छु मैले, पक्नु म गर्छु। अब त्यसले कतिसम्म गरेको छ मिनालाई भन्ने कुरो यहाँ देखाउनु पर्यो नि त, मैले पनि देखाउनु पर्यो नि त। उसले त संसार नाङ्गो बनाइसक्यो त नि, यसले कस्तो गर्छ भन्ने कुरा पनि तपाईँहरूको सामुमा देखाउनु पर्यो नि त। सबै छ रेकर्ड, भोलिदेखि हाल्यो ड्याङ ड्याङ, यसै नहुने उसै नहुने, यसै बेइज्जत उसै बेइज्जत, के गर्ने त नि? अब पब्लिकको नजरमा को कस्तो भनेर त प्रुभ त गर्नै पर्ने अवस्था आयो त नि, जति चुप्प बसे नि भएन। माया गर्ने मान्छेले कहिले पनि पब्लिक गरेर नाङ्गो पार्दैन, कहिले पनि एक्लो पार्दैन। यति कुरा तपाईँहरूलाई म 100% ठोकुवा गरेर दिन्छु। कसैले तपाईँलाई माया गर्छ भने हरेक मर्दा होस् पर्दा होस् तपाईँको साथमा हुन्छ त्यो मान्छे। हरेक ठाउँमा, हरेक ठाउँको चौकी होस्, हरेक ठाउँको मिटिङ होस्, त्यहाँनिर चाहिँ उसले जति बेला पनि मलाई मेरो बुढी चाहिन्छ, आजबाट म मिनालाई भेट्दिनँ भनेर 50 ठाउँमा कागज गर्ने, अनि फेरि पर्सनलमा जाने, रोइ कराइ गर्ने, म मर्छु, तँलाई मारिदिन्छु, तँलाई बाँच्न दिन्न, म यस्तो गर्छु, धाक धम्की देखाउने, तनाव दिने, फेरि मिनासँग कनेक्ट हुने। किन कनेक्ट हुने? मिनाले पैसा दिन्छ, मिनाले जोसुकैसँग होस् बिचरा, आफूले खाइ नखाइ पनि उसलाई लुगा कपडा किनिदिन्छ, हरेक कुरा गरिदिन्छ। यो कारणले कनेक्ट भएको त्यो मान्छे। तपाईँले के बुझेको छ? माया गर्ने मान्छेले त्यस्तो गर्छ कहिले? माया गर्ने मान्छेले नाङ्गो बनाउँछ पब्लिकमा गएर? यो कुरा त यो गोज्याङ्ग्रीले बुझ्दैन नि त। यो गोज्याङ्ग्री हो, यो गोज्याङ्ग्री हो, यो लाटी हो, यो लाटी हो, यो बोल्ने मात्रै पतपत हो। कति बेला कहाँ के बोलेको छ, कुन कुरा फुत्की फुत्किरहेको छ, यसलाई अनुमान छ छैन। यो गोज्याङ्ग्री हो, यसले केही पनि बुझेको छैन। मलाई मान्छेले कसरी नचाहिरहेको छ हातमा भनेर यसले मान्छे बुझ्दैन क्या। यसले कसलाई कसरी बोल्ने भनेर यसलाई थाहै छैन क्या। त्यही भएर यसले दुःख पाएको। अझै यसले कति दुःख पाउँछ यही तरिकाले गइन भने। अब आज यतिसम्म भइसक्यो नि भाँड भैलो, भोलिको दिनमा म त बिना बाँच्न सक्दिनँ, म त मरेर लाग्यो भने डोरी लागेर यहाँनिर यसो गरेर लाग्यो भने ए नमर नमर बाबा बरु म तेरो लागि जिन्दगी म सम्पिदिन्छु भन्न बेर लाउँदिनँ यसले। यो भएको हो, यो भएको, यो कस्तो माया प्रेम हुन्छ यो बुढेसकालको माया प्रेम। छि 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 छि, पोइ बिना नि बाँच्न सकिन्छ बाबै। यस्तो भन हौ साथीहरू, बेइज्जत भयो। यसमा चाहिँ मिना भन्दिनँ, तर यसमा सबैभन्दा धेरै गल्ती भरतेको छ, यसरी बुझ्नु तपाईँहरूले। भइसक्यो सबरी। मिना दिदीलाई मात्रै नाङ्गो पारिरहेको छ यो सामाजिक सञ्जालले। मिना दिदीको गल्ती छ, तर यति साह्रो पनि नगर्नु। मान्छेहरू जानेर नजानेर गल्ती गर्ने हो। दिदीले केही नबुझेको क्या वास्तवमा, बच्चा भन्दा पनि तपाईँहरूले बोल्दा पनि त थाहा पाउनुहुन्छ नि उसले कसरी बोल्छ, कुन कुरा कसरी गर्छ, कुन कुरा बोल्न हुन्छ, कुन कुरा बोल्न हुन्न, कुन कुरा स्टप राख्नुपर्छ, कहाँनिरबाट कतिखेर कुरा चुहिन्छ, उसले कुनै कुराको मेलोमेसो पाउँदैन। थाहा छ? याद गर्नुभएको छ? मिना दिदी लाइभमा आउँदिनँ, त्यत बेइज्जत भयो यार यस्तो। यो दिदीले यसरी मान्छे नचिनेरले दुःख पाए, दुःख पाउँछ यस्तै तालले हिँडी पनि धेरै दुःख पाउँछ यसले। मलाई धेरै तनाव भयो साथीहरू, लास्टै तनाव भएको छ यार। यो जे कुरा नहोस् सोच्यो त्यही कुरा भइदिन्छ यार। त्यत्तिकै को हो तपाईँ, किन कल भन्नुभएको, भोइस मेसेज गर्नु टोक्दैन अन्त।